2049 सालतिर शैलजा आचार्य कृषि मन्त्री हुनुहुन्थ्यो। उहाँलाई पनि चाहिँ बडा क्लिन व्यक्तिको रूपमा लिने। बालेन्द्रजीको पनि अहिले यो घुसफेसमा यस्तो अनियमित क्रियाकलापमा चाहिँ उहाँको इन्भल्भमेन्ट छ भन्ने कतैबाट नै आएको छैन नि।
छैन, उहाँको इमेज क्लिन छ।
उहाँले चाहिँ कमसेकम अहिलेसम्मको एउटा इमेज चाहिँ बालेन्द्रजीले घुस चाहिँ खाँदैन भन्ने एउटा इमेज अहिलेसम्म छ। 2 महिना भयो नि सरकार बन्या। अनि शैलजा आचार्यको पनि त्यस्तै क्लिन इमेज थियो। उहाँले चाहिँ आफ्नै मन्त्रालय अन्तर्गतको चाहिँ रियालिटी पत्ता लगाउनु भयो। रियालिटी के रहेछ भने कर्मचारीहरूले भ्रष्टाचार गर्दा रहेछन्, पत्ता लगाउनु भयो। र त्यही कुरा उहाँले सत्य बोल्नुभयो संसदमा, मेरै मन्त्रालय अन्तर्गत भ्रष्टाचारको जालो छ भन्नुभयो संसदमा। उहाँले त्यो खराब नियतले भन्नुभएको थिएन, भ्रष्टाचार नहोस् भन्ने उद्देश्यले भन्नुभएको थियो। तर काङ्ग्रेस पार्टीले तत्काल राजीनामा गरायो शैलजा आचार्यलाई, तुरुन्तै राजीनामा गरायो। आफ्नो मन्त्रालय अन्तर्गत भ्रष्टाचारको जालो राखेर बस्ने मन्त्रीले राजीनामा दिनुपर्छ भनेर गराइहाल्यो। उहाँले तुरुन्तै पद छोड्नु पर्यो। अब अहिले चाहिँ परिवर्तन भनिएको छ, नयाँ परिवेशमा मुलुकलाई लग्या भनिएको छ, धेरै मूल्य मान्यताहरू डिटोरेट हुँदै गएको छ। यो सबै रिभ्यू होला कुनै दिन।